Hello everyone, Radhe Radhe. Guys, आज चाहिँ मैले एउटा यस्तो रेसिपी लिएर आएको छु, त्यो रेसिपी हजुरहरूको पनि सायद काममा आउन सक्छ र भिडियो एन्डसम्म हेर्नुहोला। यो प्लेटमा भएको बीज हो, धतुराको जुन भित्रको गुटी थियो मैले त्यसलाई सुकाएर सुखुवा बनाएकी छु र त्यसमा लसुन पनि लिएको छु र त्यसमा मैले यहाँ ग्यासमा कराई बसाएर सरसोको तेल हालेर तातो हुन दिएको छु। र यो रेसिपी चाहिँ गाइज एन्डसम्म हेर्नु यो भिडियो हजुरहरूले र त्यस पछाडि हजुरहरूले थाहा पाउनुहुनेछ यो के को लागि म बनाउन जाँदैछु र अवश्य पनि हजुरहरूलाई पनि यो काममा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसमा मैले यो उम्लिरहेको तातो तेलमा मैले मेथीका दाना एक चमच जति हालेँ र यो पनि अलिकति मेथी त्यहाँ फुर्न दिएँ र यो मेथी पनि पुरा कालो भइसक्छ। त्यस पछाडि म त्यहाँनिर एड गर्न जाँदैछु यो धतुराको जुन गुटीलाई मैले सुकाएर राखेको थिएँ त्यो गुटी म त्यही तेलमा त्यसलाई पनि एड गरेँ। र हजुरहरूलाई लाग्दै होला यो के गर्दैछ भनेर, एन्डसम्म हेर्नु थाहा हुनेछ। र त्यस पछाडि मैले एक मुठी लसुन पनि त्यसका छिल्का चाहिँ मैले फ्याँकेको छुइनँ, मैले ती एड गरेँ र त्यसलाई म मजाले अब पाक्न दिँदैछु। उम्लिएको त हजुरहरूले देखिरहनु भएको छ र मजाले उम्लिँदैछ। अहिले त येलो येलो नै देखिरहेको छ र यसलाई म धेरै कालो हुन्जेलीसम्म पाक्न दिनेछु। र गाइज हेर्दै जानुहोस् यो मैले के को लागि बनाएको हुँ हजुरहरू सबैलाई थाहा हुनेछ र हजुरहरूलाई पनि काममा आउन सक्छ। अगर मन पर्यो भने हजुरहरूले पनि यो जिनिसलाई बनाएर युज गर्न सक्नुहुन्छ। र हेर्नुहोस् गाइज, यहाँ कालो पनि भइसक्यो, कालो भइसक्यो, अब अलिअलि मात्रै बाँकी छ र धेरै नै कालो भइसकेको छ। र गाइज यो चाहिँ अब चाहिँ म हजुरहरूलाई रोकाउँदिनँ के को लागि बनाएको हो भनेर। यो चाहिँ मैले यसकै लागि बनाएको हो कि धेरै अहिले मानिसहरूको हात खुट्टा दुख्ने, कम्मर दुख्ने, कम्मर त मेरो नै धेरै दुख्छ र त्यसको लागि हस्बेन्डले यो रेसिपी दिनुभएको हो। र यो ओइल बनाएर राति सुत्ने बेलामा अलिक मालिस गरेर सुत्दाखेरि धेरै दुखेको पनि कम हुँदो रहेछ। र कति डक्टरका औषधि खानु, कति इन्जेक्सन लाउनु, कति के गर्नु होइन भन्नुहोस् त गाइज। र त्यसको लागि मैले यो बनाएको हो। र शरीर दुख्ने त हर कोही मान्छेको छ होइन भन्नुहोस् त, अहिलेको मान्छे यताउता नदुख्ने त कोही पनि छैन। र यो बनाएर युज गर्दाखेरि धेरै नै राम्रो हुँदो रहेछ गाइज। यो हो मैले तेल बनाएर राखेँ। र हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र फलो पनि गरिदिनु होला मेरो च्यानललाई। र हजुरहरूले पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ बनाएर र दुखेको ठाउँ हुँदी लाउन सक्नुहुन्छ। त्यसलाई मैले छानेर यो बोतलमा हालेर राखेँ। ल भेटौँला अर्को भिडियोमा। Bye bye.